राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले केन्द्रीय समिति बैठक आह्वान गरेको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशना अनुसार भोलि दिउँसो 3 बजे केन्द्रीय कार्यालयमा बस्ने गरी बैठक बोलाइएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। बैठकका लागि केन्द्रीय समिति पदाधिकारी मनोनयन लगायत 9वटा एजेन्डा तय गरिएको छ। बैठकमा पार्टी गतिविधिबारे ब्रिफिङ करिब 20 केन्द्रीय सदस्यहरूबाट रिपोर्टिङ हुनेछ। यस्तै बैठकमा पहिलो महाधिवेशन कार्यविधि मसौदा, स्थानीय तह उम्मेद्वार क्लब गठन र आवेदन आह्वानबारे पनि छलफल हुनेछ। एजेन्डा अनुसार प्रवासमा रहेका नेपालीहरूलाई प्रवासबाटै मताधिकार दिने व्यवस्था र त्यसको कानुनी प्रबन्धबारे छलफल हुनेछ। यस्तै सचिवालयका निर्णय अनुमोदन गर्ने, विविध कार्यसूची अन्तर्गत विभिन्न आयोग, निकाय, पदाधिकारीबाट प्राप्त पत्राचारबारे छलफल हुनेछ। विषयगत विभागको योजना तयारी र नीति मन्थनबारे पनि छलफल हुनेछ। केन्द्रीय समिति बैठकले संसदीय दलको विधान संशोधन गर्नेछ। संसदीय दल विधानमा एकमात्रै सचेतक रहने प्रबन्ध भएकोमा अहिले दुईजनाका व्यवस्था गरिएको छ। यसैबीच रास्वपाले विधान संशोधन गर्न लागेको छ। त्यसबारे पनि केन्द्रीय समितिले तय गर्ने रास्वपाले बताएको छ। रास्वपामा वरिष्ठ नेता राखिएको भए पनि विधानमा व्यवस्था गरिएको छैन। बालेन शाहको समूह रास्वपामा समाहित हुँदा उहाँलाई वरिष्ठ नेता दिइएको थियो।